भगवान्, कुटी यिनका ऋण खाएछ।
त्यसले आफ्नो जुत्ता बगायो, अर्कोले फेरि टिप्न जानुभयो।
हेलो नमस्ते, welcome छ मेरो च्यानलमा।
गाम्बल
आज फेरि च्याउ खोज्ने लोकेसन चेन्ज भयो है साथीहरू। आयौँ हामी च्याउ खोज्न।
भयो है, भयो भयो।
कुन ठाउँ रे यता?
भाइरल रोड
भाइरल रोडतिर आएका छौँ। आज त कम्तीमा पनि एक झोला च्याउ भेटियोस्।
लगिन्छ होला, भेटिन्छ होला।
अब हाम्रो भ्लग पनि सुरु भइसक्यो।
एक झोला नहुँदासम्म जाने होइन है फर्केर, कोही पनि जाने होइन।
ल ल ल ल, च्याउ खोज्नु सुरु भइसक्यो अनि भ्लग पनि सुरु भइसक्यो।
त्यो पनि लग्ने।
अनि के हुन्छ, कस्तो कस्तो हुन्छ हेर्दै जाऊँ साथीहरू। च्याउ टिप्न जाऊँ। मैले पनि त च्याउ भेटेँ नि।
लेखा त्यो
रातो च्याउ, रातो च्याउ, रातो च्याउ।
गरेर हालेर टिकटकमा म
दिनु दुई शब्द बोल त।
बोल्न मन लागेको छ। मेरो च्याउ हेरेर मलाई हक्क लागेको छ, उल्टी आउला जस्तो।
च्याउै नभेट्नुको कारण के होला कि नि?
के गरे हो के के गरे एक ठाउँमा मात्र कस्तो भेटेको थियो नि त्यहाँ।
मान्छे धेरै भएर। यतातिर कस्तो भेटिरहेको थियो नि यस्तो च्याउ।
खै त अनि च्याउ भेटेको भए। ए
अघि त चिन्नु कि त्यहाँ गएर हामीले अलिअलि भेटेको, नत्र खाली थियो।
के भेटा छौ? के गोपाङ सेतो कि अरू पनि भेटाऊ?
त्यस्तो खालको र भयो।
पाङ र गो भेटा।
हेलो गाइस, च्याउ टिपेर फर्किसक्यौँ। च्याउ पनि भेटिन्न, जता गए पनि लोकेसन चेन्ज गरे पनि जे चेन्ज गरे पनि भेटिन्न साथीहरू। अब चाहिँ हामी घर जान्छौँ। थकाइ लाग्यो, लास्टै थकाइ लाग्यो, कस्तो थकाइ लाग्यो। मेरो साथीहरू चाहिँ अझै पनि च्याउ खोज्दै हुनुहुन्छ वनतिर। म चाहिँ अब रोड पुग्न पुग्न लागिसकेँ अनि यहाँ बसिरहेको छु म। थकाइ लागेर पसिनै पसिना भएर कति धौ भएको, लास्टै धौ भयो, लास्टै धौ। अब चाहिँ यो साल मेरो लागि यो च्याउ टिप्ने अन्तिम दिन हो आज। च्याउ नै भेटिन्न, के गर्न आउनु, थकाइ मात्र लाग्छ, धौ मात्र हुन्छ, च्याउ भेटिन्न भन्ने मलाई लागिरहेछ। च्यानै च्यानको घारीमा आएर डरले झन्डै मुन्तेन म त।
किन भेट्यो?
रोड रहेछ यहाँ नजिकै, भाइरल रोड भन्ने ठाउँतिर आइयो आज च्याउ खोज्न। गाह्रो छ गाह्रो। एउटा मान्छे च्याउ खोज्दै हिँडिरहेछ त्यही। यस्तै छ साथीहरू। के हुँदैछ यहाँ? त च्यान रहेछ नि बड्डाहरू।
यहाँ त च्यान रहेछ।
च्यानै च्यान रहेछ। ऊ यहाँ रहेछ एउटा च्यान। मलाई त एकचोटि डर पनि लाग्यो।
यता हो, यहाँ ऊ छ खादरहरू। ए मैले जुत्ता पनि लग्न लोगा।
जुत्ता दुनको जुत्ता लैजा, किन्नु पर्दैन। राजनी
बताउनुहोस्।
के छ हालखबर?
हामी फिट एन्ड फाइन छौँ।
रमाइलो छ नि?
रमाइलो छ। यहाँ
चलेर हेर्छ होइन यतातिर।
च्याउ कति भेटियो
च्याउ त भेट्यो,
हो?
च्याउ भेटिरहेको छ, के गर्ने हो? गर्नै पर्यो। मेरो टाउको मात्र देखाइदिनु है।
देखेको।
म जस्तो त छैन।
मलाई मार्र पानी तल
गाइजहरू हो, दिदीहरू आउनु भएको रहेछ त। के छ दिदी?
यहीँबाट निस्केर कता मण्डल घुमेर फेरि यहीँ आइपुग्यो।
भेट्यो दिदी,
भेट्यौ? हामी त गएन टाढा, हामी त यतै लुक्छु टिपेको। हामी त अब यसरी
ए हो,
यतातिर भेटाउनु भएको रहेछ, अन्त कहाँ कहाँ पुगेर आयो।
जान लाग्छौँ, हामी यताबाट निस्किन लाग्छौँ त।
मै अब ए ल ल।
मेरो जुत्ता पक्रिदिनुहोस् त।
गाइज, त्यसले आफ्नो जुत्ता बगायो, अर्कोले फेरि टिप्न जानुभयो।
धन्यवाद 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 बज्यो नि।
झन्डै पक्यो वर्षको घरको भइगयो।
मना भएको भए त, मना भएको भए त
यहाँ खोलामा बाढी पनि आउन सक्छ, जाम छिटो।
खोला खाइ
च्यानल नम्बर 2 मेरो हातमा आइसक्यो। अब हामी कुन चाहिँ वन कटेर कुन चाहिँ वनमा गइरहेछौँ। अहिले आइहाल्यो तँ भन्ने भयो चुरे नै राम्रो त मोबाइल र रात ढङ्ग्याल गाजो नै
सुरेनी रे, सुरेनी त मै
खै रेखा अबे नौके गेसा जम्मा बारी हे।
जाऊ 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 होइन आऊ।
गाइज यसमा त बाघहरू
मरे।
लाइनहरू टाइगरहरू पनि छन् हेर्नु, एउटा लाइन एउटा टाइगरहरू
ए यहाँ कम ढोगेर
होइन। सरी सरी भन्नमा अलिक गलत भइरहेछ। एउटा जलगैँडा हो,
यो त इन्टरनेसनल पार्कको हात्ती
एउटा
चितवनको। छैन, त्यो सबै मै हो। हामी फेरि उल्टा छोराछोरी।
आमामामामा कत्रा कत्रा मान्छे हो नि यहाँ, यस्तो डर लाग्दो छ नि यिनीहरू त। यिनीहरूले हामीलाई घुमाएर दियो भने त हामी त कहाँ जानु। तपाईँको च्याउ देखाउनुहोस् त गीताजी।
आज पनि देखाउने हो। आज यस्तो छ, च्याउ त होइन,
गीताजी यो के हो यस्तो तितेने पात? तपाईँले नखाने च्याउ त टिप्नु भएको छैन?
नखाने च्याउ त टिपेको छैन।
लसुन अलिक धेरै हाल्नु होला है, नत्र भने यस्तो मेरोमा फेरि सिकिन होला।
हस् सुइकिनु होला।
अनि माथिको को हुनुहुन्छ तपाईँ? परिचय तपाईँ को वाली हो? जेपी कलेक्सनवाली? जेपी कलेक्सनवाली। अनि हजुर चाहिँ कहाँबाट हो? तपाईँ त यो ठाउँको यो के भन्छ नि यो प्लानको होइन होला जस्तो त, अर्कै घरमा जस्तो देख्यो। वा गाइजहरू हेर्नुहोस् त, उहाँ
आयो
मम्मा खुट्टाहरू हेर्नु त, उहाँको खुट्टा हेरेर यहाँलाई हेर्नुहोस्।
गाइजहरू हामी त हिँडेको।
गाइजहरू एकदम उहाँ त जिम सिम गर्नुहुन्छ के र? उहाँ के कहाँ खान्छ भन्नु रहेछ। कस्तो राम्रो ठाउँ
वा भ्यू खतरा देखाएको छ नि होइन?
हेर्न यो कस्तो हेर्छ
पहाडहरू
जस्तो देख्यो।
पानी पनि झन्
यो चाहिँ कुन चाहिँ हिमाल हो? टापु।
दाङको भाइरल रोडको हिमाल हो
हाम्रो एकजना नानी चाहिँ त्यहाँ एकदम व्यस्त छिन्, नभेटाउने एकदम काम नलाग्ने त म मात्र रहेछु।
च्याउ।
गाइजहरू अनि तिमीहरूलाई भोक लागेको छ कि छैन?
भोक लागेको छ,
चटपटी किनिदेऊ न रे।
मोमो खाने, मोमो खानेको पैसा उ चाहिँ चटपटी हो। त्यो चाहिँ मलाई भोलि चटपटी छ म
तब भैँसाबुरी जेखी मेसा जिली ज्याका त चटपटी हम जेवान कस मातै कस मातै।
म्युट गरिदिनु।
ओहो हो हो हो, यति राम्रो ठाउँ छ कि। अब आऊ कता, यो
कस्तो देखाएको छौँ हामी गाइसहरू।
मान्छेको हो कि कुकुरको हो?
हेलो गाइस, हामी कस्तो देखाएको छौँ हामी च्याउवालीहरू।
जम्मा भएर फेरि च्याउ खोज्न आयौँ। हिँड्दा हिँड्दा त डह्रो थकाइ लाग्यो, अहिले थकाइको महसुस हुँदैछ।
हुँदैछ।
अब चाहिँ जानुपर्छ, लाग्नुपर्छ गन्तव्य स्थानतिर। ल हेर्दै गर्नुहोला हामीलाई। हेलो हेलो साथीहरू, हेलो हेलो,
हेलो गाइज,
बोलम गाइज बोलम।
गाइजहरू एकदम हामी यस्तो दुःख कष्टका साथ हामीहरू यस्तो कुखुराले नुन खाए जस्तो गराए जस्तो गरी हिँडिरहेका छौँ।
भोक लाग्दा के बोल्ने? कुखुराले नुन खाएको जस्तो भएको म त कसम, अहिले त यस्तो थकाइ लागेको छ।
यस्तो हाम्रो दुःखहरू बुझ्ने प्रयास गरिदिनु होला।
म त यो सोचिरहेको छु कि घर पुग्ने कसरी। अटोमा जाने हो।
कमसेकम च्याउले पनि हाम्रो दुखेसो बुझिदिएको भए हुन्थ्यो।
बुझिदिएको भए
हुन्थ्यो।
ओ त्यहाँनिर गोपाङ च्याउलाई कस्तो राम्रो छ है।
हुन्थ्यो कि अलि म देखाएको छैन। चस्मा लगाउनु पर्ने रहेछ।
ए खाटाहरू छन्, साटोहरू के हो दिदीहरू?
यस्तो छ यहाँको भ्यू। अब ऊ त्यो के हो फेरि? ऊ त्यहाँ पारी ए मान्छेहरू हो।
बाहिर के जाम कि चटपटी किन्नु खाएर जाऊँ है।
भोक लागेको
लास्टै भयो।
हामीले के के चटपटे किनेर ढिलो चटपटे
भन्नुहुन्छ
चट्ट पाराले
पिरो नहालेर चुकिलो नहालेर
चट्ट पारेर
किलो नहालेर। आमामा
यसो आइरहेको त्यहाँ पारी त्यसलाई किन पाउँछु के थाहा छ मलाई, थाहा छ।
म त किन यस्तो भएको
जे पनि थाहा छ भने
लाखा
च्याउ खाने
रारा न रुरु
जे पनि थाहा पाएको भन्दै
केमा यता खाउ रुरु यता
र होइन कति फोहोर हो के यता। ओ my God नि।
यहाँको यो पसल लगाउने समितिहरूले सफा गर्नुपर्छ।
ए भगवान् के भएको छ र?
यो त यहाँको पसलेहरूले सफा गर्नुपर्ने हो। यो रोड चाहिँ अति फोहोर छ। वन जङ्गलमा यसरी फोहोर चाहिँ नगर्न नपर्ने हो खासमा है।
त्यो चल्न होइन
लास्टै होइन र त्यहाँ दिदीलाई
खान्छु के खायो भने फेरि बेहोस हुन्छ क्यारे।
ए तैँले बेहोस हुने तारसँग दिन लाग्ने बित्तिकै भर्खर उठ्ने बित्तिकै त धलाइहाल्छु मैले।
यिनी दुईजना लड्दै हिँडिरहेछन्।
लड्दैछन् दुईजना,
यिनीहरू खासमा अमेरिका जान नि लड्दै पुग्छन् होला।
प्लेनमा पनि फाइट खेल्दै जान्छ, पछि सँगै पऱ्यो भने त्यहाँको त्रम निस्किन्छ।
फाइट खेल्दै जान्छन्।
हामी गइसकेपछि नि डरले
डरले भागिहाल्यो।
को सुरुमा को बस्छ त? डोनाल्ड ट्रम्प।
मै बस्छु होला,
आयो डोनाल्ड ट्रम्पको ठाउँमा बिने बस्ने हो,
मै बस्छु होला। मेरो सल्लाहकार चाहिँ यो बस्छ, राम्रो राम्रो सल्लाह दिने उहाँ देश बिना बनाउने,
सल्लाहकार त ठुलो भएको
देश बिगार्ने।
देश बिगार्ने होइन। अब यहाँदेखि पछि जानेहरूलाई एकदम राम्रोसँग बाटो खुलाइदिने, त्यो कता कता पर्खालहरू पनि लगाएको छन् भनेर सुनेको,
आवाज 50 रुपियाँ एउटा
तिनीहरूलाई भित्काइदिने।
त्यो खोलिदिने।
नि गीता बिन्गु के 50 रुपियाँ एउटा लान्छु के बाटो
हजुर,
50-50 रुपियाँले त्यो पनि
पानी
पानी प्यास लागेर भोक लागेर हैरान भइसक्यो अरे साथीहरू।
स्याउ भेटिन्न,
त्यहाँ भइदिनु अब त्यहाँ
अब पेट पूजा गर्न जाने भन्दैछन्।
स्याउ खोज्न जान
खाना गयो
को च्याउ मागो छ
कता कता घुम्नु, कता कता तल कहाँबाट यसरी घुमेर आएको।
सल्ल्याउनु
नराख्नु मागो
अनि
सल्ल्याउनु खान्छ जाऊ आफै आइदिए पछि है।
प्लिज म
कता बस्ने बिहे
यता अहिले नै जाऊँ न।
अहिले पर्दैन,
म पस्दिनँ, म त घर गइहाल्छु।
कहाँ
जाने हो क्या?
होइन अघि घर जाने हो कि
गफ हामी 4 बजी घर पुग्छौँ र।
दिया होला। कहाँ पस्ने रे, कता पस्ने रे बिने?
खै कता पस्ने भन्छ नि यिनीहरूले।
जाउँ मान्छे 50 लाग्छ आउँछ कि भाइ है।
अब जाउँ 50 गर्नु
जिरु तर नाल्ले मेरो मैले कता कताले चाहिँ थाकिबी थाक्यौमा पुर्किने खासमा होइन,
ए म त कस्तो देखेको, कत्रो देखेको,
कत्रै देखाएको छैन, राम्रै देखाएको छ।
किन यस्तो रातो देखेको छु कि म?
ए ऊ नै त्यस्तो भएर होला कि। यस्तो छ यस्तो
अब हाम्रो यो म त खान खान त दान गर्ने कसलाई दान गर्छु,
दान गर्ने त खाने मान्छेहरू त तन्नै
फेरि मरौँला भन्ने डर लाग्छ।
च्याउ लाग्दैन मर्लान् र फेरि नि समातेर लाग्लान् फेरि।
रुने छन् के फेरि पछि म मऱ्यो भने रुनेहरू छन्, रुनेहरू छन्, रोइहाल्लान्।
किन मरमला रे कसो के खाइरहेको
यो खाएपछि मर्ने हुन्न र? यहाँ कोही मर्ने ल्याछौँ कि?
लसुन हालेर यहाँ के अरे टिमुर हालेर पकायौँ भने त यत्रो नै मर्ने।
गफ सुन्नमा साथीहरू त्यही त।
तिमीहरूले बिस मारिहाल्छ।
आज त म पनि त्यस्तै गर्नुपर्छ क्या, च्याउ लगेर भेटेर आलु पकाएर खानु।
होइन तिम्रो अनि तिम्रो लसुन चाहिँ हाल्नुपर्छ।
के आमे कानको भन्दा पनि आलु थिनो कि म बुझि गाई
टिमुर लसुन टिप्पा
तिम्रो छ भने हाल्ने, छैन भने थिपा हाल्ने।
गामिटो घामन लाग्यो आलु थाका ngom zero तला नाना रे आलु बे किनि रे।
अन्त त्यो मदर
त्यो मदाउने
कति बजी गोटा बेटा आउनु रेखा?
ए म त एउटामा रोला कहिले उखालम
के हो त्यो?
पोरो मोदौली बुहारी
सल्यो के सल्यो, सल्यो भेट्नु भएको के सल्यो हो।
कहाँ भेटाएको? कहाँ हेर्नु
आज त बोलाउनु डर लाग्यो, क्यामेरा अन भयो।
यसो डर, आफूलाई प्र्याङ हान्ला भन्ने डर।
भएकै कुरा हो।
यताको भ्यू खतरा देखेको छ साथीहरू।
हेलो
यस्तो राम्रो च्याउ टिप्ने गुरु गोरुहरू है साथीहरू, गोरुहरू कति राम्रो राम्रो गोरुहरू, यस्तो राम्रो सिन देखिरहेछ। शीतल त टक्क शीतल भइरहेछ नि नानी।
हजुर भाउजू
च्याउ खोजेर नि आइसक्यौँ नि आज।
लियो।
आया रमाइलो भयो जेस नि।
हजुर रमाइलो भयो।
के भन्न चाहनुहुन्छ नानी, मेरो च्यानलको बारेमा केही दुई शब्द बोलिदिनु न।
भाउजूको गीता भ्लग्सलाई सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
ल ल, thank you नानीले भनिदिने भएको कुरालाई साथीहरूले फलो गरिदिनु होला।
welcome.
हामी चाहिँ आज बाहिर
सबैले माया गरिदिनु होला,
हजुर हजुर, कहिलेकाहीँ हामी पनि देखिन्छौँ।
देखिन्छ,
नानीको साथीभाइ अनि इष्ट आफन्तले पनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
ए हेलो साथीहरू, अब चाहिँ हामी घर आइपुग्न लागिसक्यौँ। सेवार खोला भन्ने ठाउँनिर आइरहेछौँ साथीहरू। हामी पछाडि गफ गर्दै गर्दै आइराख्नु भएको छ साथीहरू चाहिँ। टक्क लाएर छाता ओढेर घामले हालत खराब गरायो भन्दै मेरो आजको भ्लग यही अन्त्य गर्न अनुमति माग्दै बाई बाई भाउजू।
बाई बाई, फेरि भेटौँला।
ल ल, बाई बाई भनिदिनु है। हेलो साथीहरू, बाई बाई भनिदिनु।
बाई बाई। हामी चाहिँ अब घर पुग्न पुग्न लागि भोजन सोजन गरेर
नास्ता पानी गरेर
पेट पूजा के बात के बाले।
पेट पूजा,
बडी टाइट बनाएर नि,
बडी सडी टाइट होइन, यो भुँडी टाइट,
भुँडी टाइट बनाएर हो।
भुँडी टाइट बनाएर यस्तो राम्रो धान।
ए ल ल, अब चाहिँ हामी आजको भ्लग यही अन्त्य गर्दै बाई बाई भन्न चाहन्छु साथीहरू, बाई बाई।